मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई नेपाली पाराले झन् सुहाएकै छ। बच्चा बेलामा चाहिँ मलाई डक्टर बन्न मन लाग्थ्यो होइन, अब सोच चाहिँ थियो होइन। अब ठुलो हुँदै गइसकेपछि चाहिँ मान्छेको सोच ग्रेजुअली चेन्ज हुँदो रहेछ क्या। अनि त्यसपछि अहिले चाहिँ अब मलाई सिङ्गिङ फिल्डमा चाहिँ अलि इन्ट्रेस्ट छ होइन। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
चियावालीलाई नै खेलाउनु पर्ने कारण चाहिँ के थियो तपाईँको त्यो गीतमा चाहिँ?
अब यस्तो अहिले उहाँको इन्टरभ्यूहरूको अनुसार होइन, अब उहाँलाई चाहिँ अब हुन्छ नि, हाम्रो गीतमा चाहिँ त्यो यस्तो छ क्या, पहिला निर्मलाको हत्याको केस भएको छ नि त होइन, अनि त्यो कुरा लिएर एउटा नारीमा भएको अत्याचारहरूको पनि एउटा प्याराग्राफमा, एउटा अन्तरामा चाहिँ हामीले लेखेको छौँ होइन। निर्मलाकोसँग राखेर अहिले जुन चाहिँ सबैलाई थाहा भएको केस होइन, त्योसँग रिलेट गरेर उहाँलाई राख्यो भने चाहिँ अझै त्यो केस चाहिँ अझै मोर इफेक्टिभ हुनसक्छ, किनकि एउटा नारीले अर्को नारीलाई सपोर्ट गर्नु सबभन्दा ठुलो कुरो हो होइन। चियावालीलाई चाहिँ मलाई जतिसम्म लाग्छ उहाँहरूलाई चाहिँ अब यस्तो अलि मिडल एज्ड, ओल्ड एज हुन्छ नि, यस्तो न्युजहरू हेर्न चाहनेहरू अब त्यही ओल्ड एजकै मान्छेहरू हुन्छ होइन, उहाँहरूले मात्रै चिन्नु भएको होला होइन। अब जस्तो कि हामी जस्तो यङ्स्टरहरूले त खासै हामी न्युजहरू हेर्दा पनि हेर्दैनौँ नि त होइन। कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम लिजा लामा।
हजुर हजुर, जस्तै तपाईँले हिजो मात्रै एउटा गीत पनि रिलिज गर्नुभयो होइन,
हजुर हजुर।
त्यो गीतको भ्युज चाहिँ कति गयो हिजो?
अहिले चाहिँ बिस्तारै गइरहेको छ होइन, भर्खर रिलिज भएको छ। त्यस्तै मैले ठ्याक्कै पनि याद चाहिँ छैन होइन, तर गइरहेको छ भ्युज।
राम्रै गइराखेको छ।
हजुर हजुर हजुर।
कमेन्टहरू पढ्नुभयो, कस्तो खालको आएको छ?
कमेन्टहरू राम्रै आएको छ। अब त्यस्तै अब यस्तो गीतहरू चाहिँ अझै चाहिन्छ नेपालीलाई यस्तो उठाउनको लागि के के भनेर कमेन्ट चाहिँ।
जे होस्, हाम्रो समाजमा घटेको घटनाहरू, हाम्रो समाजमा के भइराखेको छ होइन, समसामयिक विषयमा गाउनु भएको छ नि त गीत होइन?
हजुर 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 हजुर।
यसरी नै देशभक्ति गीत नै गाउँछु भनेर चाहिँ तपाईँ आफैले सोच्नु भएको कि फ्यामिलीले होइन यस्तो खालको पनि गरौँ भनेर हो कि के हो?
अब यस्तो, अब मेरो बाबा आफै डाइरेक्टर हुनुहुन्छ होइन, यो फिल्डमा लगभग 19-20 इयर्स भयो होला बाबाले काम गर्नुभएको। अनि त्यही भएर पनि अब उहाँको धेरै कन्ट्याक्टहरू छ होइन। अनि त्यसपछि अब अहिले जुन यो पोलिटिकल कन्डिसन हाम्रो नेपालमा चलिरहेको छ होइन, यसले चाहिँ यो चाहिँ एउटा देशको लागि चाहिँ राम्रो छैन क्या। अनि त्यही भएर यसको विषयमा चाहिँ बाबाले अब लेखकहरूसँग होइन कुरा गर्नु भएर एउटा गीत यही पोलिटिकल कन्डिसनको बारेमा होइन, कस्तो इफेक्ट पारिरहेछ हाम्रो नेपालमा होइन, यो अहिले जुन यो राजनीतिक यो घटना भइरहेको छ होइन, त्यसको विषयमा लिएर चाहिँ एउटा गीत तयार गर्नुभएको रहेछ। अनि त्यसपछि अब बाबाले अब दिनुभयो प्रस्ताव, अनि त्यही भएर अनि गाएको हो मैले होइन। अब गीतको लिरिक्स पनि एकदमै राम्रो छ होइन। अब त्यो सबै यो घटनालाई सबै अहिलेसम्म भएको नेपालमा भएको घटनालाई समेटिएको छ यो गीतले होइन। त्यही भएर पनि मलाई यो गीत चाहिँ एकदम राम्रो पनि लागेको छ, त्यही भएर पनि गाएको हो मैले।
ओके, म बिचमा फेरि आउने नै छु। तपाईँ एउटा गायिका पनि भएको भएर होइन, तपाईँको एज कति भयो?
म चाहिँ अहिले 15 रनिङ।
हजुर, यति सानो उमेरमा नै धेरैवटा गीत गाइसक्नु भएको छ होइन?
हजुर।
र हाम्रो श्रोताहरूलाई पनि, हाम्रो दर्शकवृन्दहरूलाई पनि सुरु स्टार्टिङमा नै एउटा गीत सुनाउन त।
हुन्छ, म चाहिँ अहिले मेरो आफ्नै फर्स्ट गीत गाउँछु होइन, नेपाली चेली भन्ने। गीतकार चाहिँ बिबी थापा रहनु भएको छ अनि सङ्गीतकार चाहिँ मनोज चौलागाई। मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ, मलाई नेपाली चेली भन्दा सुहाएकै छ, मलाई नेपाली बोली बोल्दा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई चौबन्दी चोली लाउँदा सुहाएकै छ, मलाई नेपाली पाराले झन् सुहाएकै छ।
साह्रै मिठो गीत गाउनुभयो है।
धन्यवाद।
हजुर, अहिलेसम्म कतिवटा गीत गाइसक्नु भयो तपाईँ?
अहिलेसम्म चाहिँ रेकर्डिङ चाहिँ 4-5 वटा भइसक्यो। अनि अहिले बजारमा चाहिँ अहिले आएको गीत शुद्ध गरेर 4वटा गीत चाहिँ बजारमा रिलिज भइसकेको छ होइन। त्यही
हुनेवालामा चाहिँ कतिवटा छ?
हुनेवालामा चाहिँ त्यस्तै अब 2टा जति। हजुर।
दुईवटा जति छ। हजुर, अब जस्तै तपाईँलाई यहाँसम्म आउनको लागि कति स्ट्रगल गर्नु पर्यो त?
मलाई चाहिँ अब त्यस्तो यहाँसम्म आउनको लागि त्यति स्ट्रगल गर्नु परेन होइन। अब त्यो आफ्नो गायनको लागि, गलाको लागि मिहिनेत भनेको त्यो छुट्टै कुरा हो, त्यो अवश्य नै एउटा गायक गायिकाले गर्नै पर्छ होइन। अनि अब यो जुन जति यो फिल्डमा छिर्न चाहिँ मलाई त्यति स्ट्रगल भएन, किनकि अब मेरो बाबा मम्मी लाइक पुरै फ्यामिली ब्याकग्राउन्ड नै मेरो यो फिल्म इन्डस्ट्रीमा हो।
भनेपछि फुल्ली सपोर्ट छ तपाईँलाई।
हजुर हजुर, फुल्ली सपोर्ट छ होइन। अब त्यही बाबाको धेरै कन्ट्याक्ट भएर यो फिल्डमा धेरै काम गरिसक्नु भएर चाहिँ मलाई चाहिँ त्यस्तो अब भनौँ न अरूहरू जस्तो त्यति स्ट्रगल यो फिल्डमा छिर्नको लागि चाहिँ स्ट्रगल गर्नु परेन त्यति।
जस्तै अब हुन्छ नि, सबैको हरेक मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ होइन?
हजुर।
तपाईँको चाहिँ अब पहिल्यैदेखि आफ्नो फ्यामिली यही फिल्डमा भएको भएर फ्यामिलीको प्रेसरले यो गायनतिर लाग्नु भएको हो कि आफ्नो पनि इच्छा हो? त्यो हुन्छ नि कतिको चाहिँ अब मेरो बुवा आमाको इच्छा मैले मार्नु हुँदैन, मैले पुरा गर्नुपर्छ भन्ने पनि हुन्छ।
होइन, हजुर।
आफ्नो इच्छा एकातिर राखेर बुवा आमाको इच्छा पनि पुरा गर्नुतिर पनि लागेको हुन्छ, त्यो चाहिँ के हो तपाईँको?
मेरो चाहिँ त्यस्तो होइन। अब मम्मी बाबा चाहिँ खासमा मुभीहरूकोतिर चाहिँ खासमा काम गर्नुहुन्छ होइन, म्युजिक इन्डस्ट्री भन्दा पनि अहिले चाहिँ म्युजिक भिडियोहरू पनि डाइरेक्ट गर्नुहुन्छ। अनि खासमा चाहिँ उहाँहरू चाहिँ खासमा फिल्म ब्याकग्राउन्डबाट हो होइन। अनि त्यसपछि अब मलाई चाहिँ अब त्यो सिङ्गिङ चाहिँ बच्चैदेखि इन्ट्रेस्टेड होइन। अनि अब सानैदेखि अब सबैले स्वर राम्रो छ राम्रो छ भन्नुहुन्थ्यो, प्रेज गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि बाबाले पनि अब एक दुईचोटि सुन्नुभयो। अनि त्यसपछि उहाँको फ्रेन्डहरू पनि त्यो हाम्रो स्कुलमा के के त्यो प्यारेन्ट्स त्यो प्रोग्राममा होइन, त्यस्तो खालकोमा आइरहनुहुन्थ्यो होइन, त्यही सङ्गीतकारहरू नै होइन।
दिएको बेला।
अनि बाबाको फ्रेन्डहरूले पनि रिकमेन्ड गर्नुभएको थियो, आफ्नै छोरीलाई गाउन then, try गर्न then भनेर भन्नुभएको उहाँले चाहिँ मलाई त्यस्तो भन्नुभएको थियो होइन, उहाँको फ्रेन्डहरूले नि रिकमेन्ड गर्नुभएको थियो भनेर। अनि त्यही भएर चाहिँ अनि मलाई पनि गाउन चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने होइन, गाउन नाच्न पनि होइन। अनि बच्चैदेखि यो मतलब अब बच्चा बेलामा चाहिँ सिङ्गरै बन्छु भन्ने चाहिँ सोच थिएन होइन, किनकि अब त्यतिखेर त त्यो थाहा हुँदैन नि त होइन। बच्चा बेलामा चाहिँ मलाई डक्टर बन्न मन लाग्थ्यो होइन, अब सोच चाहिँ थियो होइन। अब अब ठुलो हुँदै गइसकेपछि चाहिँ मान्छेको सोच ग्रेजुअली चेन्ज हुँदो रहेछ क्या। अनि त्यसपछि अहिले चाहिँ अब मलाई सिङ्गिङ फिल्डमा चाहिँ अलि इन्ट्रेस्ट छ होइन। अब यो फिल्डमा पनि म सक्सेसफुल हुन्छु नै भन्ने त छैन, जे होस् म आफ्नो ट्राई त बेस्ट दिन्छु होइन। अब सक्सेसफुल भएन भने पनि त्यसको लागि चाहिँ अब पछि गएर होइन टुरिज्मतिर लाग्छु होला म होइन। सो त्यही हो।
भनेपछि विकल्प छ अर्को पनि होइन, अप्सन छ अर्को पनि भनौँ न।
हजुर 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 हजुर। अब फेरि अब त्यो राखेन भने त पछि लाइफमा गएर के गर्नु पनि हुन्छ नि त। अब सिङ्गिङ सुधै पढाइलाई पनि अगाडि बढाउनु पर्यो अब, किनकि अब यो अहिलेको यो जमानामा अहिलेको यो एजमा पढेन भने अब अलिक गाह्रै छ सर्भाइभ गर्नलाई होइन। कि एक्सपिरियन्स्ड हुनु पऱ्यो पहिल्यैदेखि, कि त पढेकै हुनु पऱ्यो नि त। त्यही भएर पढाइ सँगैसँगै अब गीतलाई पनि अगाडि बढाउँछु। अब गीतमै सक्सेसफुल भयो भने त ड्रिम साथै करियर पनि लाइफ पनि बन्छ होइन। अब त्यो भएन भने चाहिँ अब त्यही टुरिज्म फिल्डमै जान्छु म।
भनेपछि फ्यामिलीको पनि आफ्नो पनि इच्छा एउटा एउटै हुन आयो यहाँनिर होइन, किनभने बाबा मम्मीको पनि फिल्ड त्यही भयो होइन, अलिकति उहाँहरू मुभी क्षेत्रमा काम गर्नुहुन्थ्यो भने तपाईँको चाहिँ गायनतिर पऱ्यो, फिल्ड एउटै भएर पनि एउटै फिल्डमा भएको मान्छेले बुझ्ने भएर पनि त्यति धेरै अप्ठ्यारो पनि भएन तपाईँलाई होइन?
हजुर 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 हजुर, त्यस्तो त हो होइन। तर उहाँहरूले चाहिँ मलाई अहिलेसम्म त्यसरी करियर चुज गर्नलाई चाहिँ फोर्स गर्नुभएको छैन क्या। अब मैले अब सिङ्गिङ नलिएको भए पनि मैले जुन चाहिँ करियर लिन्थेँ नि, उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्नुहुन्थ्यो कि, किनकि अब बुझ्नुहुन्छ होइन, किनकि सबैको आफ्नो इच्छा हुन्छ, आफ्नो एबिलिटी हुन्छ होइन। त्यही भएर उहाँहरूले चाहिँ त्यो बुझ्नु भएको छ। अनि त्यही भएर अब म सिङ्गिङमा नछिरेको भए पनि, मैले अरू केही कुरामा इन्ट्रेस्ट देखाएको भए पनि उहाँहरूले सपोर्ट गर्नु।
नाइ चाहिँ भन्नुहुन्न थियो होइन?
हजुर हजुर हजुर।
हजुर, जस्तै अब हामी यतिखेर फेरि साङ्गीतिक माहौलमै भएको भएर होइन, फेरि पनि हामी एउटा गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ?
अब चाहिँ म मेरो मलाई मनपर्ने गायिका मेलना राई र आस्था राउत हुन् होइन। उहाँमध्ये चाहिँ म मेलना राईको एउटा गीत सुनाउँछु।
हुन्छ।
उहाँको फर्स्ट सङ त नभनौँ होइन, उहाँलाई चाहिँ जुन यो फिल्डमा चाहिँ ग्लो अप हुनुभयो नि त, त्यो चाहिँ कम्मरमाथि पटुकीबाट हुनुभएको थियो। त्यो म छोटो गीत सुनाउँछु। छल छल छलक्यो पानी, पानी से छलक्यो जवानी, छल छल छलक्यो पानी, पानी से छलक्यो जवानी, कम्मर माथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यौपारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी।
साह्रै मिठो गाउनुभयो। जस्तै तपाईँको गीत हामीले हिजो मात्रै रिलिज भएको गीत हामीले पनि हेरेका थियौँ होइन, अहिले एकदमै चर्चामा रहेको चियावालीलाई पनि हामीले तपाईँको गीतमा देख्न पायौँ होइन।
हजुर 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 हजुर।
चियावालीलाई चाहिँ अब भनौँ न, चियावालीलाई नै खेलाउनु पर्ने कारण चाहिँ के थियो तपाईँको त्यो गीतमा चाहिँ?
अब यस्तो हो, अहिले उहाँको इन्टरभ्यूहरूको अनुसार होइन, अब उहाँलाई चाहिँ अब हुन्छ नि, हाम्रो गीतमा चाहिँ त्यो यस्तो छ क्या, पहिला निर्मलाको हत्याको केस भएको छ नि त होइन। अनि त्यो कुरा लिएर एउटा नारीमा भएको अत्याचारहरूको पनि एउटा प्याराग्राफमा, एउटा अन्तरामा चाहिँ हामीले लेखेको छौँ होइन, मतलब त्यो गीतमा समेटिएको छ। अनि त्यही कारणले उहाँलाई चाहिँ अब उहाँको पनि एक्लो प्यारेन्ट्स हो उहाँ होइन, आफ्नो छोरीलाई एक्लैले चिया बेचेर नै हुर्काइरहनु भएको छ होइन। अनि त्यसपछि अब त्यही भएर अब त्यो एउटा अहिले चलिरहेको जुन अब कतिजनाले देख्नुभएको छ नि त, उहाँको मेहनत, उहाँको दुःख पीडा थाहा छ नि त होइन। अब त्योलाई चाहिँ अब हामीले यदि त्यो निर्मलाकोसँग राखेर अहिले जुन चाहिँ सबैलाई थाहा भएको केस होइन, त्योसँग रिलेट गरेर उहाँलाई राख्यो भने चाहिँ अझै त्यो केस चाहिँ अझै मोर इफेक्टिभ हुनसक्छ। किनकि एउटा नारीले अर्को नारीलाई सपोर्ट गर्नु सबभन्दा ठुलो कुरो हो होइन। किनकि अब कुनै पहिला पहिलाको जमानामा नारीले नारीलाई बुझ्दैन थिए होइन, आफूले त्यस्तै पीडा भोगे पनि अरूलाई पनि त्यस्तै पीडा भोग्नु परोस् भनेर भन्ने सोच हुन्थ्यो पहिला कतिवटा ठाउँमा चाहिँ होइन, नेपालकैमा पनि होइन।
अनि त्यही भएर अब उहाँले अब आफ्नो इच्छाले नै भन्नुभएको, हामीले चाहिँ प्रस्ताव मात्र दिएको हौँ होइन। खासमा हाम्रो भिडियो चाहिँ अगाडि नै बनिसकेको थियो। अनि उहाँ त्यो त्यसपछि उहाँको त्यो आयो के, हाम्रो भिडियो बनिसकेको थियो, रिलिज गर्ने डेट चाहिँ अलि प्रब्लम भएर हामीले फागुन 28 गते चाहिँ रिलिज गर्न सकेनौँ होइन। अनि त्यसपछि चाहिँ उहाँको फागुन 28 गते पछि चाहिँ उहाँ चर्चामा आउनुभएको थियो होइन। अनि त्यसपछि त्यही भएर चाहिँ अब उहाँलाई पनि अब सपोर्ट हुन्छ होइन। एउटा उसमा आएपछि अब सकेसम्म अब सबैलाई त थाहा छैन नि त, अब आधी जति मान्छेलाई थाहा होला उहाँको इन्टरभ्यू हेरेर होइन। अनि आधी जतिलाई थाहा हुँदैन। अब यो गीत चाहिँ अब धेरैजनाले हेर्नुहुन्छ होला, अनि उहाँलाई अझै नचिन्नु भएको मान्छेले पनि चिन्नुहुन्छ होइन। अनि त्यो हाम्रो गीतलाई पनि अलिकति सपोर्ट हुन्छ होइन यो गीत।
कतिजनाको चाहिँ यो पनि छ कि अब चियावालीलाई राखेर चाहिँ आफ्नो गीतको प्रमोसन गर्न खोजियो, किनभने यतिखेर चियावाली एकदमै भाइरल, चियावालीलाई नचिन्ने कमै मात्रै मान्छे होला, चियावालीले नै पनि गीतलाई अलिकति प्रमोट गर्न सकिन्छ कि भन्ने हिसाबले हो कि भन्ने कुरा पनि बाहिर बाहिर आइराखेको छ यतिखेर, त्यसमा के भन्नुहुन्छ?
हजुर हजुर। अब चियावालीलाई चाहिँ मलाई जतिसम्म लाग्छ उहाँहरूलाई चाहिँ अब यस्तो अलि मिडल एज, ओल्ड एज हुन्छ नि, यस्तो न्युजहरू हेर्न चाहनेहरू अब त्यही ओल्ड एजकै मान्छेहरू हुन्छ होइन, उहाँहरूले मात्रै चिन्नु भएको होला होइन। अब जस्तो कि हामी जस्तो यङ्स्टरहरूले त खासै हामी न्युजहरू हेर्दा पनि हेर्दैनौँ नि त होइन।
त्यसो भए तपाईँको जुन भिडियोमा चियावाली चाहिँ यो नै हो भनेर चाहिँ चिन्ने के छ र त्यस्तो? त्यसमा त लिपसिङ मात्रै दिनुभएको छ उहाँले होइन, त्यसमा चाहिँ कसरी चिन्ने त यो नै चियावाली होला भनेर?
अब यो गीतमा चाहिँ अब उहाँको नाम पनि मेन्सन गरेको छ होइन। अनि त्यसपछि अब इन्टरभ्यूहरू पनि हेर्नुहुन्छ होला मान्छेहरूले, त्यहाँबाट पनि थाहा पाउनुहुन्छ होइन। अनि त्यो हामीले चाहिँ उहाँलाई त्यो प्रमोसन, हाम्रो गीतको प्रमोसन होस् भनेर चाहिँ राख्न खोजेको होइन होइन। एउटा अब एउटा नारीको अब उहाँले यदि हामीलाई सपोर्ट गर्नुभयो भने होइन, यो गीतलाई सपोर्ट गर्नुभयो भने चाहिँ होइन, यो गीत चाहिँ खासमा पुरै हाम्रो नेपालीले सुन्नुपर्ने गीत हो होइन। किनकि यो गीतमा चाहिँ हामीले हाम्रो देशमा भइरहेको यो घटनालाई समेटेको छौँ होइन। यो घटनालाई चाहिँ हामीले यस्तो रोक्नुपर्छ, यसलाई अझै बढ्न दिनु हुँदैन होइन। यो राजनीति हजुर हजुर, बलात्कारीहरूलाई अब उहाँको अहिले यो कति रेप केस भइसक्यो होइन, उहाँको जस्तै कतिजना मरिसक्यो, कतिजना रेप केसले उ भइसक्यो होइन।
बलात्कारीहरूले सजाय पाउनुपर्छ होइन, निर्मला पन्त जस्तो होइन, अहिलेसम्म उहाँको र निर्मलाले अहिलेसम्म पनि न्याय नपाइसकेको अवस्था होइन,
हजुर, त्यही भएर अनि अब एउटा केटीले नै अर्को केटीलाई नै अब मेरो दुःख भए भए पनि म अर्को केटीलाई पनि सपोर्ट गर्छु होइन, अर्को नारीलाई पनि सपोर्ट गर्छु होइन। मेरो दुःख छ म बुझ्छु, तर उसको दुःख मेरोभन्दा ठुलो छ भनेर उहाँले बुझेर त्यो गरेको देखाउन खोजेको हो हामीले होइन। उहाँ चाहिँ अलरेडी त्यो पुरै अब अलि चर्चामा हुनुभएको भएर चाहिँ हामीले हाम्रो भिडियोमा राखेर हाम्रो भिडियो नै प्रमोट होस् होइन।
चर्चा कमाउनलाई चाहिँ होइन भन्न चाहनुहुन्छ होइन त?
हजुर हजुर होइन।
पर्सनली भेट भयो कि भएन उहाँसँग तपाईँको?
उहाँसँग चाहिँ अब मलाई पनि, म ट्रुथ नै बोल्छु, मलाई पनि उहाँको बारेमा चाहिँ थाहा थिएन पहिला होइन। यो जब मैले भिडियो हेरेँ नि मेरो मतलब म्युजिक भिडियो हेरेँ, त्यसपछि मलाई थाहा भयो क्या, उहाँको इन्टरभ्यू हेरेँ त्यसपछि मैले। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन होइन। अनि त्यही हो अब।
उहाँ कस्तो लाग्छ खासमा भन्नुपर्दाखेरि हुन्छ नि, आफ्नो आफ्नो विश्लेषण हुन्छ हरेक मान्छेको होइन, तपाईँको छुट्टै होला, मैले हेर्ने दृष्टिकोण छुट्टै हुनसक्छ, तपाईँले हेर्ने दृष्टिकोण छुट्टै हुनसक्छ।
हजुर हजुर
र तपाईँलाई चाहिँ के लाग्छ चियावाली जुन अहिले एकदम भाइरल हुनुहुन्छ सृष्टि तामाङ होइन त, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई, तपाईँको पर्सनल?
हजुर। अब पर्सनल अब मान्छेको भित्र के हुन्छ हामीलाई थाहा हुँदैन होइन। उहाँले जसरी अब अहिले मिडियामा भनिरहनु भएको छ, मिडियाले देखाइरहेको छ, त्यो अनुसार चाहिँ म के भन्न चाहन्छु, उहाँ एकदम मेहनत गर्दै हुनुहुन्छ आफ्नो एक्लो छोरी र आफ्नो जीवन राम्रो होस् हुन भन्ने सोचले उहाँ एकदम मेहनत गरेर चिया नै बेचेर भए पनि आफूलाई के अरे स्ट्रङ बनाएर बसिरहनु भएको छ। किनकि सबै प्यारेन्ट्सले अब सबै मान्छेहरूले होइन एक्लो एक्लो बच्चालाई हुर्काउन सक्दैनन् होइन, गाह्रो हुन्छ। अनि त्यो पीडा खप्न सक्दैनन्, कतिजनाले त अब अनाथ आश्रममा गएर छोडिदिन्छ नि त होइन।
छोडिदिन्छन्, कतिले सुसाइड नै गर्छन् होइन।
उहाँले त अब हजुर, अब उहाँले त छोड्नु भएन, आफ्नो मेहनतसँग काम गरिरहेर आफ्नो छोरीलाई एक्लै भए पनि म पाल्छु भनेर गर्नुभएको छ। त्यसको लागि चाहिँ अब म उहाँलाई चाहिँ एकदमै मान्छु होइन। अनि अब उहाँ पनि हामी जस्तै तामाङ हुनु, म पनि तामाङ हो, उहाँ पनि तामाङ हो होइन। अब हामीले अलिकति सपोर्ट पनि गर्छौँ, किनकि उहाँले पनि हाम्रो गीतको लागि सपोर्ट गरिदिनु भएको छ होइन। अनि अब बाबाको भनाइअनुसार चाहिँ हामीले पनि सपोर्ट गर्नेछौँ भनेर भन्नुभएको छ होइन। अनि यसमा चाहिँ अब अलिकति अब यस्तो थोरै पैसाहरू अथवा केही सपोर्टहरू त्यस्तो गरेर हामीले चाहिँ गर्छौँ होला।
आफ्नो तर्फबाट जे सकिन्छ होइन।
हजुर हजुर, आफ्नो तर्फबाट जे सकिन्छ त्यही गरेर।
ओके, हामी यतिखेर फेरि पनि अर्को गीत सुन्छौँ। अब चाहिँ पक्कै पनि आस्था राउतकै गीत होला होइन?
हजुर हजुर, म अब आस्था राउतजीको गीत गाउँछु, चौबन्दीमा पटुकी भन्ने होइन।
हुन्छ।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
साँच्चीकै एकदमै मिठो गीत गाउनुभयो तपाईँले होइन? अहिलेसम्म सिङ्गल मात्रै गायन गर्नुभएको छ कि युगल पनि त्यस्तो छ तपाईँको अहिलेसम्म?
ए डुवल अहिलेसम्म चाहिँ मैले चाहिँ गाएको छु, तर रिलिज चाहिँ भएको छैन होइन।
डुएट।
अब त्यो रोमान्टिकको उसमा होला भन्न खोज्नु भयो होला होइन।
रोमान्टिक सङ्गहरू।
हो, त्यो चाहिँ एउटा चाहिँ अहिले गाएको छु, सुटिङ पनि भइसकेको छ, अब रिलिज गर्न मात्रै बाँकी हो होइन। अनि अब त्यो डुवल चाहिँ एउटा देशभक्ति गीत मेरो अब दिदी जस्तै हुनुहुन्छ होइन, उहाँसँग गाएको छु। अब त्यो रोमान्टिक चाहिँ अब आउने प्रक्रियामा छ।
आउनु प्रक्रियामा जस्तै तपाईँले यति धेरै गीत गाइसक्नुभयो होइन, कहिले पनि हुन्छ नि नेपाली चलेको होइन गायकहरू पनि त धेरै छ नि, कसैसँग म यसरी गाउन पाए हुन्थ्यो जस्तो चाहिँ लागेन तपाईँलाई?
मलाई त्यस्तो चाहिँ गायकहरू चाहिँ अब राम्रो त राम्रो हुनुहुन्छ कतिजना अहिले होइन, म्युजिक फिल्डमा अहिले आइरहनु भएको धेरै राम्रो स्वर भएको हुनुहुन्छ होइन। तर अब मलाई चाहिँ त्यस्तो चाहिँ लागेको छैन। अब अपर्च्युनिटी पाएँ भने त अवश्य नै गाउँछु होइन। अब मलाई चाहिँ गाउनै मन छ भन्ने चाहिँ छैन। अब
होइन, आफ्नो एल्बममा हुन्छ नि अब कुनै पनि गीत गाउनु पऱ्यो भने म यो गायकलाई चाहिँ राख्न पाए हुन्थ्यो, यो गायकसँग चाहिँ म गाउँछु भन्ने त्यस्तो सोच छ?
त्यस्तो चाहिँ अब छैन होइन। मलाई चाहिँ अब कस्तो हो भने गीत राम्रो होस् होइन, अब गीत राम्रो होस् अनि जोसँग गाए पनि अब न्यु कमर्स नै भए पनि अब म पनि त भर्खर भर्खर फिल्डमा छिर्दैछु होइन। अब मलाई चाहिँ अब त्यो खासै त्यो म उहाँसँग गाउन मन छ भन्ने चाहिँ अहिलेसम्म छैन होइन। किनकि अब मलाई चाहिँ खासमा गायकमा चाहिँ अरूभन्दा नारायण गोपाल एकदम राम्रो लाग्छ। अब उहाँ त हुनुहुन्न अझ, अब फिजिकली नभए नि हाम्रो मनमा त हुनुहुन्छ होइन।
उहाँ त हुनुहुन्न। मनमुटुमा त सदाबहार नै हुनुहुन्छ उहाँ होइन?
हजुर हजुर हजुर। अनि त्यही भएर अब उहाँसँग अब गाउन मिल्दैन। अनि अरूहरूको चाहिँ गीत चाहिँ सुनिरहेको हुन्छु, राम्रो लाग्छ होइन। अब उहाँसँगै गाउँछु, उहाँसँग गाउँछु, उहाँसँग गाउनु मन छ भन्ने चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म छैन। हजुर
होइन, त्यसरी गाउने मौका यदि पायो भने आफूलाई पनि त प्लस पोइन्ट हुन्छ नि होइन र?
हजुर हजुर। अब मौका पाएँ भने चाहिँ, अब अपर्च्युनिटी भयो भने त अवश्य नाइ त भन्दिनँ म होइन, गाउनु त गाउँछु होइन। अब तर मलाई चाहिँ मन छ भन्ने चाहिँ त्यस्तो चाहिँ अब छैन होइन। गाउन पाए त खुसी लाग्छ होइन। अब चलेको गायक गायिकाहरूसँग भेटेर गाएर हजुर राम्रो हो होइन।
सहकार्य गर्न पाए त राम्रो हो होइन?
अब तर मलाई चाहिँ अब हुन्छ नि सबै राम्रो लाग्छ होइन, जोसँग गाउन पाए पनि म खुसी छु होइन। अनि यही सिङ्गरसँग चाहिँ म गाउँछु, अरूसँग गाउँदिनँ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। हजुर
जोसँग पनि गाउन चाहिँ तयार।
हजुर हजुर हजुर।
हजुर, घरको कुन छोरी तपाईँ?
म अब कान्छी नै भनौँ, अब दादा हुनुहुन्छ अनि दादा र म मात्र हो, अनि दादा चाहिँ जेठो, म चाहिँ कान्छी। हजुर।
दुई सन्तान ईश्वरको वरदान बाबामम्मी पनि त्यही प्लान भएर त होला होइन।
हजुर हजुर होला।
जस्तै अब तपाईँको साथी सर्कल हुन्छ नि सबैजनाको आफ्नो आफ्नो होइन, अनि साथी सर्कलमा चाहिँ यसरी गीतहरू गाइराख्दाखेरि साथीहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ नेपालमा?
अब साथीहरूले चाहिँ मलाई एज अ त्यो अब गीत गाइसकेको छ पुरा सेलिब्रेटी टाइपको चाहिँ त्यस्तो चाहिँ गर्दैनन् होइन। अब
होइन भयो नि हुन्छ नि आफ्नो साथीलाई त हौसला दिने अनि फुर्काउने, कतिले त त्यस्तो गर्छ नि त।
हजुर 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 इन्करेज त गरिरह हुन्छन् होइन। अनि अब उनीहरूसँग हामी टिफिन पिरियडमा अब ब्रेक टाइममा होइन गिटार बजाउँदै, गिटार ल्याउँछ केटाहरूले, हाम्रो क्लासको केटाहरूले गिटार लिएर आउँछ। अनि हामी सबैजना सबै क्लास नै ग्रुप बनाएर अनि टिफिन ब्रेकमा गीत गाउँदै बसिरहेको हुन्छौँ होइन। अब इन्करेज त अवश्य नै गर्छन् उनीहरूले मलाई होइन। अब त्यस्तो चाहिँ अब अति नै हुन्छ नि, ओहो सेलिब्रेटी नै आयो त्यस्तो चाहिँ भनेर चाहिँ अहिलेसम्म अब त्यस्तो भएन भने चाहिँ अब आफ्नै साथीहरूको सर्कलमा पनि अलिकति छुट्टै जस्तो लाग्छ क्या। अनि त्यस्तो चाहिँ अहिलेसम्म फिल भएको छैन। जे होस् पहिला जस्तो ट्रिट गर्छ त्यस्तै गर्छन्, तर मेरो गीत र मेरो करियरलाई मैले बढाउने कोसिसलाई प्रेज पनि गर्छन्। हजुर।
जस्तै तपाईँ जस्तै नयाँ प्रतिभाहरू कति आउँदै हुनुहुन्छ होला होइन, अब कति आएर पनि अल्पत्र अवस्थामा पनि हुनुहुन्छ होला होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब यस्तो हो, अब सक्सेस भनेको इजिली पाउँदैन होइन। अब कति मान्छेलाई त अब पुरै आफ्नो लाइफ नै बितिसकेपछि बल्ल मान्छेले रिकगनाइज गरिरहेको हुन्छ होइन। अनि अब त्यही भएर आफ्नो अब भित्रैबाट चाहिँ आफूलाई मन छ भने चाहिँ होइन, आफूसँग प्यासन छ होइन, म यो गर्छु जसरी नै गर्छु, म हिम्मत हार्दिनँ भन्ने आफूभित्र छ भने चाहिँ, विलिङनेस छ भने चाहिँ जतिसुकै फेलियर आओस्, जतिसुकै अब हुन्छ नि गाह्रो होस् उसको बाटोमा होइन, ऊ अगाडि बढिरहन्छ होइन। त्यही भएर अब हजुरहरू पनि बढ्दै जानुहोस् होइन। म पनि अब पछि गएर सक्सेसफुल नहोला, तर म गीत गाउन चाहिँ ट्राई गरिरहन्छु होइन।
सक्दो प्रयास चाहिँ गरिराख्नु।
हजुर, सक्दो प्रयास चाहिँ म गरिरहन्छु होइन। हजुरहरू पनि यत्तिकै हिम्मत नहारिदिनुहोस् होइन, किनकि ट्यालेन्टलाई आउन र ट्यालेन्ट अगाडि ल्याउनलाई एकदमै टाइम लाग्छ होइन। अनि त्यही भएर आफ्नो ट्यालेन्ट चिनिसक्नु भएको छ भने त्यसमा मेहनत गर्दै जानु, अवश्य नै एक दिन फल पाउनुहुन्छ हजुरहरूले, त्यही भन्न चाहन्छु।
हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना, किनभने धेरै प्रगति गर्दै जानुहोला। अहिले भर्खरै 15 वर्षको मात्रै हुनुहुन्छ होइन, 15 वर्षमा नै यति धेरै गीतहरू गाइराख्नु भएको छ। तपाईँको भविष्य उज्जवल होस्, हामी पनि यही चाहन्छौँ होइन। यतिखेर चाहिँ हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँलाई लागेको कुनै पनि जिज्ञासा हुन्छ नि, मलाई यस्तो खालको क्वेसन गरिदिए चाहिँ मैले यसरी एन्सर दिन्थेँ मलाई भन्ने त्यस्तो कुनै छ भने भन्न सक्नुहुन्छ यतिखेर?
त्यस्तो अब म अहिले चाहिँ
मैले सोध्न छुटेका क्या हुन्छ नि, मलाई यस्तो क्वेसन चाहिँ गरिदिनु भएको भए हुन्थ्यो जस्तो हुन्।
अब त्यस्तो चाहिँ छैन होइन। अब अन्तिममा आइसकेका छौँ। अब हजुरहरूको यो मिडियाहरू पनि प्रोग्रेस हुँदै जाओस् होइन। अब
Thank you.
आउनुभएका नयाँ प्रतिभाहरू पनि अगाडि बढ्दै जाउन् होइन। अनि त्यसपछि सबैको जीवन राम्रो होस् होइन। अब अहिलेको यो महामारी फैलिरहेको बेलामा सबैजना स्वस्थ रहनुहोस् होइन, त्यही भन्न चाहन्छु।
जस्तै हाम्रो दर्शकहरूले पनि यतिखेर तपाईँको भिडियो धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि केही भन्नुहोस्।
अब नमस्कार सम्पूर्ण दर्शकहरूलाई जसले मेरो भिडियो हेरिरहनु भएको छ। हजुरको साथ र सपोर्टले गर्दा अहिले म यहाँसम्म आइपुग्न सकेको छु। अझै धेरै माया गर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला। मलाई मात्र होइन अरूहरूलाई पनि सपोर्ट गर्नुहोस् होइन। आफ्नो प्रतिभा पनि देखाउनुहोस्। अनि हजुरहरूको जीवनमा सफलता पाओस् हजुरहरूले होइन। कसैको जीवन नराम्रो नहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
जस्तै अब हामी जाँदा जाँदा लास्टमा एउटा गीत फेरि पनि सुन्नेछौँ, जाँदा जाँदा है त यो चाहिँ।
अब भर्खरै रिलिज भएको होइन, म आफ्नै गीत सुनाउन चाहन्छु। यसको गीतकार चाहिँ चन्द्रलाल तामाङ रहनु भएको छ अनि सङ्गीतकार चाहिँ दीपक रमनज्यू हुनुहुन्छ। अनि म अन्तराको भाग गाउँछु है।
33 किलो सुनकाण्डले जनता भए छक्क, कसको नाउँमा दर्ता भयो बालवाटारको जग्गा, सडकबाटै कराउँदैछन् हामी यता छौँ रे, हामी यता छौँ रे, त्यसका बाउको भिर्ता जस्तो मिलिजुली खाउँ रे, मिलिजुली खाउँ रे।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।